वाउ कति धेरै हो।
है
यहाँ हेर्नु न, यता नानी हेर्नुहोस् यहाँ होला नि।
वाउ। हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा and welcome back to my next vlog video. आज चाहिँ हामीहरू जगदीशपुरको लम्बु के अरे के सागर हो, ओइ लम्बु सागर जाँदैछौँ।
जगदीशपुरको लम्बु सागर बाटो एकदमै अप्ठ्यारो रहेको छ।
बाटो एकदमै अप्ठ्यारो रहेको छैन, हामीलाई यो नयाँ लागेर हो। हामी सिटी एरियामा बस्ने मान्छेलाई यतातिर चाहिँ अलि अलि उयो लागेको हो, अर्कै होइन। एन्ड कपिलवस्तुको जगदीशपुर तालदेखि कता हो आइसक्यो?
मम्मी मम्मी
ए हेर्दा चाहिँ आइसक्यो त। हामी चाहिँ छौँ अहिले जगदीशपुर तालमा। वाउ,
वा दुनियाँको एसियामा सेकेन्डमा आउँछ यो चाहिँ। ओ दोस्रो ताल
कति नजिकै छ रहेछ त, हाम्रो घर त ऊ त्यही त हो।
नजिक छ, नजिक छ। मम्मी लाग्छ 2 दिन हिँड्दै हिँड्दै उनीहरूलाई 2 दिन लाग्छ।
हिँड्दै घुम्नलाई 2 दिन लाग्छ वरिपरि। साँच्चै हो? कसले भनेको? बाबुले भनेर हो।
कति धेरै बोटिङ गर्न मिल्दो रहेछ। फेरि स्टार्ट भयो।
बोटिङ गर्न चाहिँ अहिले यहाँ बन्द गरेको रहेछ।
मम्मी मैले एउटा प्लान देखेँ नि, त्यो एउटा छुने बित्तिकै धेरै कटन आउने प्लान्ट।
हजुर कहाँ छ?
त्यहाँ पछाडि फेरि जाने बेला भन्छ होइन, युनिक प्लान्ट।
हजुर
मन्दिर पनि बनाउनु भनेको, मन्दिर पनि। ओ फर्स्ट टाइम देखेको भए मैले त मन्दिर बनाउनु रहेछ है। लोटस हो।
किन फर्स्ट टाइम देख्नु त? पहिला पनि लिएर आएको त मैले पर सानो हुँदाखेरि, अनि पछि पनि आएको हामीहरू।
ए
अहिलेसँग 3 चोटि भयो।
कति ठुलो के
के ठुलो
ताल, बाफ्रे बाफ।
कहाँ त आउनु अरे यो ताल?
होइन
यहाँ चाहिँ कस्तो यताबाट चिसो चिसो हावा आइरहेछ नि है।
ओके है, कति हाँसो के
कस्तो लागिरहेछ अनुष्का?
राम्रो रहेछ एकदमै।
सबजनाले फुलभरि टिपेर भ्याउँछन् कि के हामीहरू पुग्ने बेलासम्म को हो? सबजना फुल टिप्नै जाँदो रहेछन् कि क्या? हजुर के त्यो घाम नलागे पनि हुन्थ्यो नि है।
ओके ए कस्तो घाम।
लम्बु सागर भन्ने ठाउँमा जाँदैछौँ हामीहरू। हेरौँ त्यो ठाउँ कस्तो छ। यो चाहिँ यो जगदीशपुर ताल कति राम्रो।
सापहरू कति होला यहाँ? साप छैन, बेला बेलामा उस गर्ने गर्छ क्या, सफा गर्ने गर्छ।
ल हेर न, त्यो कुकुर हो त्यहाँ गएर बसेछ। त्यसलाई गर्मी भयो होला नि, त्यहाँ गएर बस्यो बिचरा। के गरोस्, हामी त गएर बसौँ बसौँ भएको छ।
के त्यहाँ अड्क्यो
हजुर त्यही त, गर्मी भएर त्यहाँ गएर बसेछ बिचरा। हेर हेर हेर,
भनेपछि यहाँ गहिरो छैन।
ए कति गहिरो कति गहिरो
क्युट।
यो त नजिकै हो।
उ त्यति जानु नि डुबिन्छ,
हजुरको कुकुर हो? ए बाख्रा चराउन आएको थियो सँगै। ए बाख्रा चाहिँ घाँस खाइरहेछन्, बाख्रा
उ त्यति जानु टिकट डुबिन्छ तपाईँ त। उति गएर
चाहिँ घाँस खाइरहेछन्। उसले चाहिँ आनन्द चिसो पानीमा बसेर
त्यति हाम्रो त्यति पुग्छ, अनि हल्का जानु भने यति दिन्छ।
शीतल भएको छ उसलाई। बाख्रा पनि हेऱ्यो है।
जाउँ।
ल जाऊँ, हामी चाहिँ जाऊँ हाम्रो गन्तव्यतिर।
हेलो साथीमा आउनु र
बाख्रा यहाँनिर बाख्राहरू देख्दा पनि उही गाउँको याद आउँछ, पहाडको के।
खै त बोर्डिङ बन्द गरेको होइन त। अँ बोर्डिङ चलिरहेको त।
मोटरवाला निकालिसक्यो
मोटरवाला
पाइडलवालामा चढ्न पाइँदैन हामीहरू हो, त्यसैमा चढ्ने नि बरु
उयो भोलि हामीलाई अर्को पछि आउनु अलिक टाइम हुन्न।
होइन र? हजुर
गाडी यो साइड 40 मिनटको मात्रै टाइम हुन्छ, 40 मिनटको टाइम हुन्छ।
चाहिँ मोटरवाला बोटिङ चाहिँ बन्द गराइदियो अरे। यो चाहिँ पाइडलवाला बोटिङ, तर यसको लागि चाहिँ यति धेरै भिड रहर त छ तालको बिचसम्म पुगौँ, तर के गर्ने पालो आउँदैन अझ। त्यही पनि जाउँ है त, के हुन्छ। अनि त्यसपछि बल्ल उता जाउँला जता हामी जानको लागि हिँडिराखेको छौँ।
उ त
सानो कस्तो महसुस भइरहेको छ यसो यसो भिडियोमा भनिदिन्छु त।
एकदम रमाइलो शीतल कस्तो हावा लाग्ने होइन, मजा आइरहेको मलाई त।
के मजा आइरहेछ?
जुत्ता चाहिँ आइरहेको छैन, मजा मात्रै आइरहेछ हो।
होइन
अनि डुङ्गा चढ्ने कि नचढ्ने त?
आज नचढ्ने,
आज नचढ्ने हो र? म त आजै चढ्नुपर्छ भनेर यसो अठोट लिएर छु त, के हुन्छ कुरा?
भोलि चढ्ने,
भोलि चढ्ने? भोलि पनि फेरि आउने? ए हो,
सानीमासँग आउने भोलि।
ए हो, सानीमासँग आउने, ठिक छ।
चढ्ने
फोटो खिच्ने कि नखिच्ने त यो छेउछेउमा?
न
मलाई त फोटो खिच्न मन छैन, भिडियो मात्रै गर्न मन छ।
पिडो गर्नु जसो भए
हामी
तँलाई पनि धेरै हुन्छ देखाएको भन्दा नि। मलाई दिएको कुन त कुन
कता यतादेखि जाने हो, यतादेखि जाने हो, कतादेखि जाने? यतादेखि जाने हो।
यो भित्र पो होला नि।
ओ कता हो अब जाने? कता हो? यता हो, फेरि यता घुम्ने हो।
सिधै यहाँबाट आयो भयो नि त।
हँ, भाइला पर्छ, भाइला रुको भाइला पर्छ। ए कहाँ हरायो? नुडल्स लिन गएको। हँ, तिलौराकोट 8 किलोमिटर, जहदी 2 किलोमिटर। यहाँदेखि तिलौराकोट पुग्न चाहिँ 8 किलोमिटर लाग्दो रहेछ। कता ढिलो गर्यो त बाबुले लिन?
मैले त
गर्मी भयो, शीतल शीतल हावा आइरहेछ त, कस्तो गर्मी हो, घाम अब जान्छ कि एकछिनमा।
पसिना आयो।
बस्दै गयो थुचुकै बाटोमै बस्दै। कता यतादेखि जाने हो?
सिधै जाने।
ए टिकट सिकट त लाग्दैन? ए हस् ल, धन्यवाद। हस् धन्यवाद। यताउति भनेर लिएर हिँड्ने ठुलो मामुलाई, अनि लाने कहाँ हो कहाँ हो थाहा छैन, लोकेसन पनि फटा मान्छे।
म यहाँ पहिलोचोटि आएको, म त
तिमी यहीँको बासिन्दा भएर पहिलोचोटि यहाँ आयौ।
यो
यिनी यहीँको बासिन्दा भएर पहिलोचोटि आयो नि यहीँ।
जस्तो लाग्छ गर।
हामी चाहिँ जाँदैछौँ सिधै यता, अनि ठुलो गेट छ त्यहाँदेखि भित्र। अब जाउँ है त, कता छ ठुलो गेट।
अर्को
लगभग हामी पुग्न पुग्न थाल्यौँ है। के भयो?
मान्छे हराएको पोस्टर है यहाँ।
कहाँ छ मान्छेहरूलाई?
ए
अहिलेको नहुन सक्छ, कहिलेको हो छोडिदेऊ त्यो नहेर हिँड त।
मान्छे हराएको
होइन होला, कुहिरेको जस्तो छ, कहिले टाँसेको हो? हराउनु भयो, वृद्ध आमा हुनुहुँदो रहेछ। मान्छे हराएको सूचना टाँसेको रहेछ पोलमा चाहिँ, वृद्ध आमा हुनुहुँदो रहेछ। अब हिँड्दै हिँड्दै कता हराउनु भयो होला।
अलिक फुटबलहरू खेलाउने ठाउँ आज जस्तो लाग्छ मलाई अहिले।
वा, यहाँ मन्दिर पनि रहेछ है। कस्तो त्यो झ्याउकिराहरू कराइरहेछ नि है, झ्याउकिराहरू कराइरहेछ नि, झ्याउकिरा त भन्छ नि त्यसलाई होइन?
कति शान्त के
यहाँभित्र के छ? मान्छेको घर हो अथवा यही मन्दिरको उसो?
मन्दिर घर हो।
होइन, मन्दिर हो यो, मन्दिरै हो।
यता यताको त घर हो नि, मन्दिर हो यता घर हो।
वाउ, मन्दिर हो। मान्छे बस्ने चाहिँ उ त्यहाँ होला। ठिक छ, यहाँ केरा फलेको रहेछ। वाउ, केराबारी पनि रहेछ।
आइपुग्यौँ। यता पनि जानु मिल्छ यता पनि जानु मिल्छ।
नाइस।
यता शान्त यताबाट यो घरबाट
कता हो? लगभग हामी यहाँ आइपुगेको छौँ। अब यो रह्यो गेट। सानो छेउबाट नहेर्छु त हजुर, यता आइस त।
आयो अब हाम्रो लमुसागर गेट चाहिँ लुम्बिनी जस्तै त्यस्तो छैन तर
हामी पुग्यौँ अब यहाँ, हामी पुग्यौँ, फाइनली हामी पुग्यौँ।
गेट देखो न, गेट
वाउ, कस्तो राम्रो। वाउ, कस्तो राम्रो।
यहाँ पनि रहेछ सानो अलिक एउटा पानी बग्दो रहेछ। पानी बग्नु अन्त नआउँदो रहेछ। ओ धौ अझै कति पर हो।
त भयो, अब हामी यता जाने हो, यहाँ जाने हो, यहाँबाट छिर्ने अनि जाने।
राम्रो ठाउँ है,
कति बेर कति रेस्ट गरेँ।
कस्तो राम्रो ठाउँ। यहाँ हेरौँ यता के छ। तर यो पोस्टरहरू फेरि बनाएर टाङ्नु पर्ने कस्तो बुझेकै छैन राम्रोसँग। यस्तो छ।
ऊ त्यहाँ
हजुर,
भगवान गौतम बुद्धले तपस्या
भगवान गौतम बुद्धले यहाँ बसेर तपस्या लिनुभएछ अरे के कस्तो हो? ल अब हामी जाउँ त, उता जाउँ त। फुलभरि सबै टिपेर भ्याउन लागिसक्यो कि मान्छेहरूले सबले जो गएको छ फुलै टिपेर लिएर आएको छ, जो गएको छ फुलै टिपेर लिएर आएको छ। ओहो नि, हामी पनि जानु पर्यो कि छिटो छिटो। वे उता रहेछ।
You can see that मलाई म जान्छु उता। डुब्बे लगाएर पानी पानी हुन्छ भित्र, पानी छ, पानी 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 भयो
अब पानी छ भित्र, पानी फुलभरि त सबै टिपेरै मान्छेले त टिपेरै भ्याइसक्यो भाइ।
होला पानी।
फुलभरि त सबै टिपेर सकिसकेछन् भने अब जता जता फुल छ त्यतै त्यतै जाउँ त हामी।
पात पनि फुलै हो, फुलको पात पनि हो।
Wow wow wow.
कहाँ टिप्ने हो क्या फुल भनेको? चप्पल खोलेर मामा,
हजुर,
चप्पल चप्पल खोलेर हिँड्नु। यहाँ त भित्र पानी पानी अहिले हराएको नि पानी
चप्पल खोलेर हिँड्नुपर्छ, केही हुन्न। अनि हामी बिचमा पनि जाने हो र?
थाहा भएन भाइ,
यो त यसमा ऊ छैन, गहिरो छैन र?
गहिरो भनेर साप त किन गहिरो हुन्न।
यहाँ हामी बिचमा जाने हो। ए केटाकेटीहरू, तिमीहरूले चप्पल किन यहीँ फालेर हिँड्यौ?
हामी उताबाट आउनु पर्ने, हेर्नु त के यस्तो गहिरो के यो पानी उताबाट आउनु पर्ने हेर्नु त।
हजुर, कहाँबाट? नजाम के भयो, किन जानु पर्यो? यतैबाट हेरौँ न त। अब के गर्ने, फुलभरि सबै सकिसकेछन्। कस्तो राम्रो ठाउँ हो कि, हेरेर हेरेर चप्पल लगाएर आउनुहोस् त भनेको। कस्तो अप्ठ्यारो, कस्तो अप्ठ्यारो। हरे कृष्ण।
मम्मी यो होइन, you can see beautiful.
हजुर,
यो जुन प्लान्ट छ नि यसलाई चाहिँ पुरै धुवै धुवा हुन्छ, तर म टच गर्दिनँ।
यसलाई छोयो भने धुवै धुवा हुन्छ।
मलाई अहिले चाहिँ बिग्रेको छ भन्नाले त्यसभित्रको कर्टन जुन हुन्छ नि आउँछ कि हेरेरै।
हो, हजुरलाई कसरी थाहा भएको?
मैले थाहा पाएको थिएँ।
ए हजुरले थाहा पाइसकेको थियो? ठिक छ, थाहा पाएको कुरा मम्मीलाई सेयर गरेकोमा धन्यवाद। हामी बसेको त हो बाबुहरू,
खोइ थाहा भएन। आउनु उता बसौँ बाबु।
ए बाबुहरू शीतलोमा बस्छौँ है त। पहिला फुल सक्छौँ भने टिपौँ, सक्दैनौँ भने नटिपौँ।
हाम्रो चाहिँ अब फुल गइरहेको छौँ भित्र, गइरहेको छ
ओ वाउ, अनि त खाली खुट्टा जानु पर्दो रहेछ।
हाम्रो फुल के
चप्पल यतै यतै, चप्पल यतै खोलेर।
के हुन्न, के हुन्न,
चप्पल हराउँछ कि भन्ने कुरा के?
सापहरू त भयो।
सापहरू त आउँदैन। उ गर सानो, चप्पल खोलेर है।
हामी त के जाउँ भनेको त
नाइ कस्तो राम्रो छ, एकदमै कस्तो राम्रो, कस्तो राम्रो, लाइक के भनौँ खै गड्यो खुट्टा, तर मजा तर मजा आयो, मजा आयो, मजा आयो।
ल्याउँदैन साइडमा। त्यही भएर भनेको चप्पल खोलेर आउनुहोस् भनेर।
कस्तो शीतल।
यो मात्र फुल रहेछ।
मैले
लम्बु सागर आइसकेका छौँ हामी।
यहाँ हेर न यता नानी, वाउ कस्तो राम्रो फुल, वाउ सो क्युट,
हेर्नुहोस् यहाँको कति राम्रो फुल। हाम्रो यहाँ चाहिँ फुल हेर्नु सक्नुहुन्छ। हेर्नु मैले टिपेको चाहिँ कति
वाउ। धेरै चाहिँ नटिपौँ है, फेरि यो तालको सुन्दरता नै सबै हराउँछ नि त। हामी सबै फुल टिपेर सक्यो भने त धेरै नटिप्ने, दुई चारवटा मात्रै। यसको केही प्रयोग हुन्छ थाहा भएको?
हुन्छ घरमा सजाउने पानीमा हालेर
नै अरू केही सजाउनु त सजाउने।
सजाउने हो क्या के होला नि, यतिको थोरै मान्छेले टिप्छ नि त।
वाउ, मान्छेहरूले त त्यतिकै पनि टिप्छन्, मान्छेको कामै फुलेको फुल चुन्ने हो।
फुलाउनु त पर्दैन, प्रकृतिले फुलाइदिएको छ, प्रकृतिले फुलाइदिएको भएर।
फुलेको फुल हो भन्दा नि भन्नको लागि आफै फुलेको फुल हो।
ल त जाउँ जाउँ, तर धेरै शीतल। आहा कस्तो रमाइलो, वाउ चिसो के पानी पनि, तालको पानी माछीले खाने।
शीतल पानी हेर्न सक्नुहुन्छ हामीले टिपेको फुल गिरी पानी पिरिम जानी किन कस्तो राम्रो भ्यू
ल बिचमा गयो भने त गडिन्छ होला है।
गरिन्छ। गहिरो ह कुशल
ल हामी अब एक ठाउँ बस्छौँ त, मलाई त तिर्खा लागिसक्यो। बाबु भयो भयो डन, यति भयो जति पनि पुग्यो, यति भयो जति पनि पुग्यो। कस्तो मिठो बास्ना आउँछ हौ यसको, यो फुलको, यो फुलको कस्तो राम्रो छ, एकदम आनन्द लाग्यो भाइ मलाई त, फ्रेस फिल भयो एकदम भित्रदेखि क्या, त्यो मनैदेखि आनन्द लाग्यो नि त प्रकृतिसँग। Wow, just wow. घाममा किन बसेको? उता छारीमा बस्नुपर्छ के?
के भने बस्यौँ बस्यौँ पानी खान्न त
नै नै नै, उता छारीमा बस्ने होइन, उतातिर छारी छ भने ऊ यहाँ यतातिर होला। कम यता सबजना हामी चाहिँ छारीमा गएर बस्ने। अब गर्मी गर्मी छ नि त, त्यो भएर अनि पानी पिउने, अनि एकचोटि फेरि यो ताललाई चाहिँ वरिपरि अवलोकन गरेर हामी घर फर्किनुपर्छ। कस्तो रमाइलो छ यहाँ। ओहो बाख्राहरू
यता
यता यता कम, यहीँ बसौँ, यहीँ बसौँ, यहाँ शीतल छ, कम।
नुहाउनको लागि ठाउँ पनि ठिक छ, नुहाउनको लागि ठाउँ पनि छ नुहाउने त हो
नुहाउनको लागि यहाँ नुहाउने ठाउँ कहाँ छ खै? छैन त नुहाउने ठाउँ त। त्यो उता खै यहाँ नुहाउँछ मान्छेहरू पौडी खेल्ने।
ऊ के ताल यता
साँच्चै पहिला भन्नुपर्छ नि, म कस्ट्युम लिएर आउँथेँ।
जाने हामी।
पहिला किन नभनेको? म कस्ट्युम लिएर आउँथेँ नि त।
ल मैले भनिरहेको थिएँ अनि तपाईँहरूले गाली गर्नुहुन्छ भने ए मैले भन्थेँ मैले तँलाई भन्थेँ मलाई बिजाइदिनु
रेस्ट गरौँ घुम्न ल ल गाइज बसौँ त। पार्टनरहरू, मेरो पार्टनरहरू, ओहो सबजनाले मलाई फुल दिएको, thank you thank you. अब यो फुल लिएर म के गरौँ?
घर राख्ने अनि हामीले फेरि दिने।
घर गएर फेरि हजुरलाई दिने, त्यस्तो त हुन्न भयो।
मलाई काट्यो नि काट्यो
दिएको फुल कसले माग्छ? हजुर यो घाँसले काटेको होला, यो घाँस नै यता यहाँनिर नबस्ने, त्यसो भए पानी पिएर जाने।
नबस्ने
हजुर
उता हेर्नु न अघि नै भनेको प्लान।
हजुर ल ल ल जाऊँ त टिप्नलाई। कस्तो हुँदो रहेछ हामी पनि हेरौँ।
हुन्छ त
यो त ल नलोट्नु नि है, यहाँ यता सानो यता छ, कम। सुकेको छैन,
सुकेको चाहिन्छ, सुकेको फेरि मजाले बासिन्छ।
यो सुकेको रहेन त।
यो हुन्छ
वाउ
नसुकेको चाहिँ हुन्न। यसो यो प्लान्ट फेरि झ्याप्प पाइँदैन नि, के उड्छ क्या यति यत्रोमा यति धेरै छन् भनेपछि त
यही मात्र पाइन्छ। ल
के बनाउँछ नि ठाउँमा त्यस्तो पाइन्न। अब यहाँ चाहिँ पाइँदो रहेछ।
यो कपासको हो कि सिरानीहरूको
कपास हुन्छ नि। अँ ऊ त्यहाँ जाउ त।
खै रुक रुक रुक,
रुक रुक
ल ल लिग आऊ कम।
ल यो त
हो
यो कपासहरूमा युज हुन्छ सिरानीको। त्यही त मैले पनि भने नि।
कुन्नी त भाइ के के हो सबै तिमीहरूलाई थाहा छ, सबै थाहा छ। तिमीहरूलाई थाहा नभएको के छ? तिमीहरूलाई थाहा नभएको के छ भन त। ल त्यो ब्यागहरू लिएर आउनु पर्यो कि हामी यता जानु पर्यो। हजुर त्यही त, त्यसै पौडी पौडी कहाँको पौडी यस्तो
गिलै छ क्या भाइ,
यस्तोमा कसले पौडी हो? त्यो उसले बाख्राले पौडी गरे मात्रै, उसको बाख्राहरूले पौडी गरे मात्रै, अनि माछाहरूले पौडी गरे मात्रै।
माछा मात्र खाउँ के। ए नजिक रहेछ नि फुल।
हजुर भयो कि धेरै टिप्नु हुँदैन, सबै फुलहरू टिप्यो भने त यहाँको सुन्दरता नै हराउँछ त। हामी यही फुल छ भनेर त आएको, फेरि थोरै एक दुईवटा टिपे पनि भयो, सबै टिप्नु हुँदैन।
हस् कति बसौँ
वरिपरि यता बाख्रा छन्, उता भैँसी छन्, यहाँभित्र माछा छन् होइन, कस्तो राम्रो।
अँ मलाई ठाउँ छ कि।
हजुर खै खै माछाहरू ओइ नघोप्टिनु नि है, घोप्टिएला फेरि।
ओ माछा ऊ ऊ त्यहाँ कति रहेछ देख्नु
माछा नै हो त तिनीहरू कि भ्यागुताहरू हो?
हो होइन माछा।
माछा हो, ठिक छ भयो।
ओ कति तैँले जुम गर्नु न।
उता गए,
ऊ यही देखाउँ त, उयो खाली खाली ठाउँमा उता उता
यहाँ पनि छ अँ रहेछ। वाउ,
अल्ट्रा।
फुलको आँखामा फुलै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। यहाँको मान्छेहरूलाई त केही नौलो लाग्दैन, हामी अब कहिलेकाहीँ आउनेलाई कहिलेकाहीँ के फर्स्टचोटि नै होला। झन् यो नानीले त मलाई छक्कै परेर पो हेरिन्, के गरेको होला यो दिदीले, कहिले देख्न नपाए जस्तो भने होला है। आनन्द लिएको, अरू केही पनि होइन, देख्न नपाएको त होइन, बस आनन्द लिएको, आनन्द। कस्तो फ्रेस हावा छ नि एकदमै। यो दुईटा कति लडिराखेको थियो अघि भर्खर छ, मैले भिडियो खिच्न थालेको त फेरि छुट्टिहालेँ। यो बाख्रा कसको हो? हजुरको बाख्रा कुन हो? ओ यो बाख्रा हजुरको हो? बाख्रा हेर्न आउँछ, हराउँदैन बाख्रा हो? कति सानो मान्छेले यत्रो धेरै बाख्रा हेर्न सकिन्छ भने?
आफ्नो आफ्नो घरको आँखामा दुवैजनाले मिलेपछि
हो, आफ्नो आफ्नो घरको आछम। ए हो, दुईजना हजुर दुईजना मिलेको हो?
मेरो मम्मी आउनु भएको छैन,
ए हो, मम्मीसँग आएको? नाइस नाइस। एक्लै हिँड्नु हुँदैन होइन सानो मान्छे।
यिनी पनि।
हामी चाहिँ फेरि अलि अगाडि जाँदैछौँ। यो ठाउँ वरिपरि घुम्न मन त छ, तर धेरै लामो छ एरिया, त्यही भएर पुग्न सकिँदैन।
त्यो डाँफे हो र?
हजुर वेयर वेयर वेयर, मैले त देखिनँ त।
ऊ त्यहाँ त्यो उड्यो कि भर्खरै उड्यो। ऊ त्यहाँ हो।
अँ हो नि हो नि, ल खै इरम नि हो नि।
Oh my God, म रियल लाइफमा देखेको ल।
रियल लाइफमा किन नदेखेको र? उता वनवाटिकामा छैन र?
ओके,
वनवाटिकामा पनि भए जस्तो लागेको थियो है मलाई त।
मयुर पनि छ, मयुर पनि छ त्यहाँ।
हामी यता फेरि जाँदैछौँ यहाँ।
डाँफे नै हो, तिनवटा।
ए हो, तिनवटा हो र। ल
Oh my God,
राम्रो, हिँड्न जान्नु है, हिँड्न जान्नु।
साबर उड्यो उड्यो
खै क्याच नै गरेन क्यामेराले। ठिक छ, it's okay.
उड्यो, भर्खरै उड्यो।
हामी कति परसम्म जाने हो?
बनबटिकामा छैन क्या हवाई डाँफे छ। मलाई जानु मन सुन्दरी भइला आएको त। म त डाँफे दिएको भए बाबाले।
ल अब हामी निस्क्यौँ। हामी ऊ त्यहाँ गएर नि त्यहाँबाट फेरि यो सबै अवलोकन गरेर हामी जानुपर्छ। ल ल पार्टनरहरू आइस त सबैजना मेरो पछि पछि।
पीछे चलेको कहाँ आगे नहीं।
आगे तो मैं हूँ ना, आप लोग मेरे पीछे आइए ना, मैं तो आगे हूँ ही ऑलरेडी, मैं आगे तो हूँ।
डाँफे त पहाडहरूमा आउँछ, यहाँ कहाँबाट? मम्मी, डाँफे त पहाडहरूमा आउँछ, यहाँ कहाँबाट हो?
पहाडबाटै आला,
उड्दै उड्दै आउनु न।
उड्दै उड्दै पहाडबाटै आएला, उड्दै उड्दै।
तिन चार
के थाहा मलाई भनेर आएको होइन कि। सानो
हजुर
हिँड्न जानुपर्छ है।
त्यही हेर्दै बसेको। उता आउँछ
कहाँ जाने? जाने उता पनि जाने, उता उता जाने, उता। मलाई ऊ त्यहाँ गएर हेर्न मन थियो, तर कस्तो शीतल हुन्छ कि, कस्तो शीतल।
यहाँ के एउटा बिचमा पुल हुनु पर्यो नि।
यसरी माथिबाट यसरी पानी जानुको लागि यो सब घुम्न नपरोस् भनेर हो।
अब के राम्रो पनि
हो के रे बाबु, फेरि भन त, उसको नाम मैले बिर्सेँ। लम्बु सागर, लम्बु सागर, लम्बु सागर नाम चाहिँ लम्बु सागर, तर सागर जस्तो त छैन, लामो चाहिँ छ,
लामो सागर।
लामो चाहिँ छ तर गहिरो चाहिँ छैन। गहिरो चाहिँ छैन, लामो चाहिँ छ, तर गहिरो छैन भन्दैमा हामी त्यहाँ बिचमा जान पनि सकिँदैन। लिएर जानु पर्यो होला नि, अलि एउटा दुइटा त्यस्तो जति जति छ लिनु पर्यो क्या।
मैले एउटा लिएँ, पुरै भयो। खाएको होइन क्या बाख्राले?
नै लाने जस्तो बाख्राले खाएको होइन।
लिएको।
लाउ त्यो पानीको बोतल हामीले यहीँ छोडेर जाने, ऊ पछाडि।
खै
छाता चाहिँ के को लागि उडिसक्यो हजुरले फेरि? घाम त घाम राजा त गइसक्नु भयो।
फुल त सबैभन्दा फुल आयो।
ओइलाएको छैन, त्यस्तै हो। जाऊँ अब यता यता जाऊँ, ऊ त्यहाँ जाने कि यता जाऊँ कि त्यहाँबाट अवलोकन गरौँ अनि घर जाऊँ। ऊ त्यहाँ जाऊँ सानो कम, ऊ त्यहाँ जाने हो। अब यो घुम्न भ्याइँदैन हजुर, उता जान पारी जान भ्याइँदैन, किन भन्दा यत्रो लामो छ, उहाँ पारी पुग्ने बेलासम्म ढिला हुन्छ। त्यहाँ जाने सबै अवलोकन गर्ने अनि पछि त्यसपछि घर जाने। त्यो बाख्राहरू देख्दाखेरि नि यसै आनन्द लागेछ मलाई। तर यहाँ फेरि आउनुपर्छ है हामीहरू, है फेरि आउनुपर्छ है हामीहरू यहाँ। हजुर
शनिबारकोतिर यतातिर आउनु पर्ने जस्तो है। शनिबारतिर यतातिर क्या, शनिबार यतिर कोही घुम्न जाऊ, कोही घुम्न जाऊ
हामी चाहिँ फर्किँदैछौँ अब यतादेखि। जति हेरे पनि नपुग्ने, जति हेरे पनि नपुग्ने यो नजरलाई, जति हेरे पनि नपुग्ने यो नजरलाई। अति सुन्दर यो दृश्य। बिचमा धेरै फुलहरू थियो, धेरै टिपेर पनि सकियो, ऐलाएर पनि झऱ्यो, यस्तै भयो। टिपेर पनि सकियो, ऐलाएर पनि झऱ्यो। कस्तो राम्रो थियो यहाँ त। मैले चाहिँ यहाँ फर्स्ट टाइम आए तापनि भिडियोमा देखेको थिएँ, त्यही भएर भनेको हो, जान्ने पल्टेर भनेको चाहिँ होइन। अब चाहिँ घर फर्किनुपर्छ। यस्तो छ यहाँको वातावरण। आमाले कस्तो हेर्छु छ मलाई, के गरे अहिले हामी पनि टिप्न पाइन्छ। आउन टिपौँ, आउन टिपौँ, के हो रहेछ
घर गएर खान कि
बिचमा?
किरा हुन्छ हेरेर खाने, हेरेर खाने। पातोमा किरा बुटै झिक्ने हो क्या, बुटै झिक्ने हो।
ए हामी त के अरे यसको नाम ओक्कल,
ओक्कल खान लगाएको छौँ हामी चाहिँ। बुटै भएको र बुटा
ओक्कल टिप्न लागेछौँ हामी चाहिँ। यो टिप्न थालेको छौँ। यहाँ चाहिँ यस्तो बुटो पनि रहेछ। हामीलाई यसको बारेमा उहाँहरूले बताउनु भएको थियो, त्यही भएर टिपेर खाइरहनु भएको थियो बसेर।
कति मिठो यार,
हजुरले यो सानो यो पक्रेछ त हजुरले। ल
बहुत मिठो हो। लिची टाइपको हो क्या भित्र चाहिँ लिची।
उही खान पनि जान्दिनँ।
कस्तो हुन्छ? मिठो लिची जस्तो हो।
धेरै टिपेर लगाउँ न घर,
बुटा टिपेर लाउनु भए ठ्याक्क भाजेर।
बुटो टिपेरदेखि लानु पर्यो, बुटो टिपेर लानु परेन, यो फल टिपेर लगाउनु क्या।
हस्, पुरै फल लाउनु।
यहाँ टिप्ने खै त यो त दाना कहाँ गयो, एउटा भेटेको थिएँ। हजुर मलाई पनि निकाल। ऊ खस्यो। हजुर यता यहाँ चाहिँ ए ल भयो भयो। सानो यता आइस त यहाँ।
वाह, कति धेरै हो,
कस्तो राम्रो है,
कति धेरै है। हेर्नु, हामी यति टिपिसकेका छौँ।
पटरङ्ग फलेको रहेछ है।
अब यति यति गर्ने हो।
यो बोतल भरेर पुग्ने हो घर।
ए
अब हामी चाहिँ यहाँबाट फर्किसकेको छौँ। खै कति भयो?
हामीले एक बोतल।
यति टिप्यौँ। अब यसलाई घर लगेर खाने हो। अँ सादेको सादेर कि त्यो
आज हामीले आप साथेर खायो भनेको।
आज भ्याइएन, अब भोलि। हामीहरू चाहिँ यहाँ बसिरहेको छौँ। साँझ भइसकेको छ। तालको चिसो हावा खाँदै, तर कस्तो शीतल छ कि यहाँनिर, चिसो चिसो।
फ्रेस हावा, वाउ।
खस्यो बेसवाला।
नफाल न, कति दुःखले टिपेर लिएर आएको नउठ्नबाट।
सरी लम्बु लागेर मैले फेरि ल्याएको, यहाँ आएर फेरि फाल्ने। ओहो नि
यो तालको त जति रेकर्ड गरे पनि जति भिडियो गरे पनि पुग्दै पुग्दैन, अघाउँदै अघाउँदैन। किन यस्तो भएको मलाई, किन यस्तो मन लगायो मलाई यो तालले? चार्ज लाग्छ हो यसमा गएको चार्ज लाग्छ, यसमा चाहिँ गएको चार्ज लाग्दैन, त्यसमा गएको पनि चार्ज लाग्दैन।
लाग्दैन नि। के फोटो खिच्न यहीँ पाइन्छ, घुम्न जाँदा लाग्छ।
कति लाग्छ एउटा बोटको चार्ज चाहिँ?
एउटा बोटको 400, चारजना पाइन्छ जान।
4जना पाइन्छ जान।
चारजना।
होइन आज त जाने होइन, सकिँदैन, डर लाग्छ हामीलाई त। आज चाहिँ नजाने, ब्यालेन्स पनि मिल्दैन होला। भोलि आउँछ मामी, सुन्यौ। यो घुमाउनु घुमाउनु अनि बेसी 1 2 3 4 घुमाउनु यता। बाबु तिमी धेरै छेउ छेउमा नजाऊ त, मलाई तिमी छेउमा गएको देखेर मलाई डर लागिरहेछ।
एकछिन बसाल्दिनँ।
यहीँको बासिन्दा हो है, त्यो पनि खेलेर यो पनि खेलेर हामीलाई बरु नौलो छ।
पिच्चामा जान डर लाग्ने कि हामीलाई फेरि।
सबैजनालाई।
रोक रोक नाति अब हिलो मेरो जुत्तामा लाग्छ।
अब चाहिँ हामी घर फर्किसकेको छौँ। ओइ तिमीहरू फटाफट हेर्नु त, फोन आएको आइ भयो घरबाट। के लाग्यो?
बाल्नु
फाइनली हामी घर आइसकेको छौँ। अनि आज हाम्रो डिनरमा छ मकै पोलेर खाने।
फ्रेस मकै।
बहिनीले मकै पोल्दैछिन् यहाँ, फ्रेस मकै, यत्रो धेरै मकै पोल्न छ।
मकै त झोलामा छ।
अनि हाम्रो उहाँ चाहिँ हाम्रो पार्टनर, उहाँ चाहिँ हाम्रो दिदी। हामीले यो लिएर आएको आज यो सबजनाले यही चाख्दै हुनुहुन्छ। So thank you for watching this much for today. फेरि भेटौँला नेक्स्ट भिडियोमा। बाई।